सबैजनालाई जय मसीह। जसरी तपाईँ र म नेपाली हो भनेर चिनिनको निम्ति, अन्य देशका मानिसहरूले चिन्नको निम्ति अथवा नेपालभित्रकोले यो त नेपाली रहेछ भनेर चिन्नको निम्ति नि तपाईँ र मैले नेपाली भाषा बुझ्छौँ, पहिरनबाट चिन्छन्। अनि तपाईँ र मसँग नेपाली नागरिकता हुन्छ क्या, प्रमाणपत्र हुन्छ। अनि त्यहीद्वारा चाहिँ यो चाहिँ नेपाली हो भन्ने प्रमाण हुन्छ। त्यसै गरेर हामी पनि विश्वासी हो भनेर, येशू ख्रीष्टलाई पछ्याउने जाति हो, विश्वासी हो भनेर के गर्ने चिन्ह? बाहिर निधारमा बाँधेर त देखिँदैन, हामी त उस्तै कपडा पनि उस्तै हुन्छ होइन, बोली पनि हाम्रो सेम हुन्छ, तर कसरी यो विश्वासी हो भनेर चिन्ने भन्ने कुरा आज म तपाईँहरूलाई बताउने छु। तपाईँ र म विश्वासीको चिन्हहरू भनेको छ मर्कुश 16:17-18 विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यो चाहिँ येशू प्रभुले भन्नुभएको कुरा हो है। अनि यहाँ भन्दै गर्दाखेरि कतिजनाले सर्पहरू समात्नेछन् भनेर त्यो झाडीभित्र गएर सर्प खोजेर समात भनेको होइन क्या। कहीँ कहीँ जाँदा एक्सिडेन्ट भयो भने अकस्मात होइन, समाउँदै गर्दा अनि तोक्दै गर्दाखेरि भन्न खोजेको हो। यसलाई चाहिँ हामी गलत अर्थमा नबुझौँ है। अनि विषालु कुरा पिए तापनि भने विषालु चिज पिए पनि केही हुँदो रहेछ भनेर हामी आफूले जानी जानी खानु चाहिँ भनेको होइन। अन्जानमा गरेका कामहरू, अन्जानमा गरेका होइन, एक्सिडेन्टली क्या एक्कासी हुने कुराहरूमा चाहिँ जोगाउनुहुन्छ भनेको। अनि तिनीहरूले के गर्नेछन्, रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यो चाहिँ तपाईँ र मेरो चिन्ह हो है, विश्वासीको चिन्ह। जसले परमेश्वरमा भरोसा गर्दछ तीसँग चाहिँ यी चिन्हहरू हुन्छन्। यदि तपाईँसँग पनि यी चिन्हहरू छन् भने तपाईँ पनि विश्वासी हो। यो कुराद्वारा तपाईँले चिन्नुहुन्छ कि यो चाहिँ एकजना विश्वासी रहेछ, येशू ख्रीष्टलाई पछ्याउने विश्वासी रहेछ भनेर हामी चिन्न सक्छौँ।